कस्तो छ मकै?
मिठो मिठो।
ल अब हामी चाहिँ मकै लिन जान लाग्यो। आज मकै खाने, मकै पोलेर खाने है, हरियो मकै पोलेर खाने भनेर मकै लिन जान लाग्यो। बाबु र मै झोला बोकेर है, बाबु र म जाने हो नि त। ल जाम जाम, के गरेको त्यो? ल जाम। ल हेर्नुहोस्, हाम्रो ब्याकग्राउन्डमा चाहिँ हाम्रो गाउँको रामकोटे डाँडो देखेछ, ब्याकग्राउन्डमा देखिन्छ हाम्रो रामकोटे डाँडो। हाली पनि बनेको छ होइन हाम्रो गाउँ आउने बाटोको। हेर्नुहोस्, मकै पनि सुकिसकेको छ गाइस, तैपनि हामी खोज्छौँ अलिअलि नसुकेको यसो हरियो खोजेर एउटा दुइटा हेरौँ, let's see पाइन्छ पाइँदैन। सुकेछ त मकै त, सबै मकै त सुकिसकेछ, के खाने अब? ठिक छ त, यहाँबाट दुई चारवटा लिने जाने, लाइन तल्लोबाट लिने, तल्लो करामा हिँड त, सानो सानो लाने कि ठुलो ठुलो? त्यसको त काम छैन अब त्यो। ल वा, त्यो त सानो, त्यस्तो त हुँदैन, त्यसले त कहाँ हुन्छ, त्यो त मतलब मकै नै छैन भित्र, मकै हुन्न क्या। ल जाम, आऊ आऊ, मेरो पछि पछि आऊ, मेरो पछि पछि आऊ है। किन भाज्ने, नभाज्ने होइन, हात काट्छ त्यसले ढोँडले फेरि। हिँड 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 जाम, हात काट्छ क्या, हात काट्छ, हिँड्दै भयो। सबै सुकिसकेछ, चार पाँचवटा भएकै, चार पाँचवटा भएको ल्याइयो। कति अप्ठ्यारो बाटो है, सजिलो छ कि अप्ठ्यारो छ बाटो? अप्ठ्यारो छ? मलाई त सजिलो हो यो बाटो। अप्ठ्यारो कि त्यो कटहर तामा लिन गएको बाटो अप्ठ्यारो? त्यही तामा लिन गएको बाटो अप्ठ्यारो है। त्यो त अस्ति कटहर लिन गएको ठाउँमा जस्तो लड्दाखेरि हो कि होइन? भुन्टे नि कत्रो भएको थियो अरे, भुन्टे कति कत्रो भएको थियो अरे, ठ्याक्कै 81 केजी भएको थियो, 81 केजी त्यो भुन्टे सुँगुर। झ्याउकुरी बास्यो, साँझ पऱ्यो अब, झ्याउकुरी बास्यो, साँझ पऱ्यो, झ्याउकुरी कराएको सुनेछ नि। ल मकै लिएर घर आइपुग्यौँ हामी। मकै खाने मान्छेहरू चाहिँ एकदम तयार भएर बसेको रहेछ। हामी चाहिँ मकै चाहिँ जबै सुकेछ, केही छैन। आहा, कति राम्रो देखेको हाम्रो गाउँको डाँडोलाई है, कति राम्रो देखेको डाँडोलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यसरी चाहिँ पकाउने हो, पोल्ने हो मकै। एउटा उल्टो हालेछ बाबुले। अब यसलाई पड्काउनु पर्छ, यसलाई फेरि अब आगोमा अझै पोल्नुपर्छ, बल्ल खानको लागि तयार हुन्छ। यता फेरि फर्काई फर्काई पोल्नुपर्छ है। कता
तपाईँले त मकै फुकाएर हाल्नुपर्ने हो कि? भयो।
बाबालाई भन्नु, बाबालाई।
कस्तो छ मकै?
मिठो मिठो।